साथीहरू नमस्कार सबैजनालाई अनि welcome हाम्रो नयाँ ब्लगमा। आज चाहिँ म छु गाउँतिर। गाउँतिर चाहिँ हामी आउँदैछु, तैपनि रामकुवामा है। रामकुवा आज चाहिँ चैत दसैँ रामनवमी है। आज चाहिँ चैत दसैँ रामनवमीको दिनमा चाहिँ हाम्रो पँधेरामा चाहिँ हल्का नुहाउने भक्तजनहरू आउनुहुन्छ। सरी, हिजो गाउँ आएको रुगाले। अनि भक्तजनहरू आउनुहुन्छ हाम्रो पँधेरामा चाहिँ चैते दसैँमा। अब रामनवमी पर्दाखेरि चाहिँ नुहायो भने चाहिँ शरीरहरूको एलर्जीहरू, अब कुकुरले टोकेको त्यो रोगहरू चाहिँ निको हुन्छ भन्ने चलन छ होइन। अनि कस्तो हो भने यो चाहिँ हाम्रो सत्ययुगमा रामले शिकार खेलेर हिँड्दाखेरि चाहिँ होइन तिर्खा लागेर, अनि तिर्खा लाग्दाखेरि उसलाई चाहिँ पानी कतै नपाएपछि चाहिँ राम भगवान्ले चाहिँ हाम्रो एउटा पहाड फोरेर त्यहाँबाट पानी खानुभएको थियो अरे। अनि उसँगै शिकार खेल्ने कुकुरलाई पनि त्यो पहाड फोरेर पानी खुलाएको कारणले गर्दा चाहिँ यहाँ कुकुरले टोकेपछि चाहिँ मान्छेहरू जुठो हुन्छ अरे होइन। अब त्यो कतिको सत्यता हो त्यो आफ्नो ठाउँमा छ होइन। अब कसैलाई त्यस्तो लाग्छ, कसैलाई नलाग्न पनि सक्छ, आफ्नो आफ्नो विचार हो होइन साथीहरू। अनि आजको दिन चाहिँ त्यो कुवामा नुहायो भने त्यो कुवाको पानी चाहिँ कहिले पनि सुक्दैन। तपाईँहरूलाई एकछिनपछि देखाउँछु म। अनि साथीहरू, अनि त्यो पानीले नुहायो भने चाहिँ चोखिन्छ अरे शरीरहरू, अनि एलर्जीहरू भएको पनि ठिक हुन्छ अरे भन्ने मान्यता छ। त्यही भएर म चाहिँ अब लागेँ पँधेरातिर। आजभोलि म चाहिँ यो पँधेरा नआएको चाहिँ धेरै वर्ष भइसक्यो है। अनि अस्ति नै एकचोटि चाहिँ आएको थियो होइन, विदेश गएपछि चाहिँ आएको थिएन। अनि अहिले चाहिँ बाटोहरू पनि राम्रो गराएको रहेछ। अहिलेको पालि चाहिँ आएर छुट्टीमा आएपछि चाहिँ आएको छैन, फर्स्ट टाइम हो। तर धेरै परिवर्तन भइसकेको रहेछ। हेर्दै जानु होला कस्तो लाग्छ हाम्रो भिडियो साथीहरू। म तपाईँहरूलाई अब गएर कुवाहरू पनि देखाउँछु। अब भक्तजनहरू अब अघि नै मैले बाटोमा भेटेँ, म चाहिँ अलिकति ढिलो भएँ। 6-7 जना चाहिँ फर्किसक्नुभयो बाटोमा। अनि ल हेर्दै जानु होला कस्तो लाग्छ हाम्रो पँधेरा। यो चाहिँ हामीलाई तपाईँहरूलाई पनि यदि आउने इच्छा हुनुहुन्छ भने यो चाहिँ म्याग्दे गाउँपालिका 6 मनपाङ रामकोट हो है। पहिला चाहिँ मनपाङ 4 रामकोट थियो, अहिले चाहिँ यो पालिका गाउँपालिकाले छोएको भएर म्याग्दे गाउँपालिका 6 भएको छ है, मनपाङ 4 रामकोट। अनि यदि तपाईँहरूलाई होमस्टे आउन चाहनुहुन्छ भने हाम्रो होमस्टे पनि छ, मतलब त्यो चाहिँ मनपाङमा मनपाङ होमस्टे पनि छ। त्यो होमस्टेबाट अलिकति मतलब अब बाइकमा तपाईँहरू आधा घन्टा जति हिँड्नुभयो भने हाम्रो पँधेरा आइपुग्नुहुन्छ, रामकोट गाउँ आइपुग्छ। रामकोटबाट चाहिँ 15 मिनट जति ओह्रालो लागेपछि चाहिँ हाम्रो पँधेरा कुवा रामकुवा पनि भेट्न सक्नुहुन्छ साथीहरू। ल हेर्दै जाऊ कस्तो लाग्छ हाम्रो पँधेरा। ल प्याक भयो। ल अहिले चाहिँ साथीहरू, अहिले चाहिँ हाम्रो बाटो यस्तो गराइसकेको छ। ल हेर्नु राम्रो भएको रहेछ। यो चाहिँ ठाँटी हो होइन, पँधेराको ठाँटी। पहिला पहिला चाहिँ हाम्रो गाउँमा पानीको बेसरी दुःख थियो होइन। अनि हामी दुःख त्यो पानी बोकेर यो बाटो चाहिँ ठ्याक्कै 45 मिनट लाग्थ्यो क्या, दुईवटा गौरीमा पानी बोकेर हिँड्थ्यौँ। अहिले चाहिँ सबै घर घर धाराको सुविधा छ होइन। गाउँमा दुःख चाहिँ धेरै गरियो साथीहरू, त्यो दिनहरू सम्झिँदा मन कता कता पिरो भएर लाग्छ क्या, आउँछ क्या। सरी साथीहरू, रुगा लगाइरह है। यस्तो छ जङ्गल जङ्गल यो बाटो चाहिँ। अनि हाम्रो घर चाहिँ अलिकति तल छ होइन। यो बाटो चाहिँ ठ्याक्कै पानी बोकेर हिँड्दाखेरि चाहिँ 45 मिनट लाग्थ्यो क्या, पानीको दुःख थियो नि त त्यति बेला। अनि हिँड्दैछौँ, यस्तो छ। अहिले चाहिँ चैतको महिना हो नि त, त्यही भएर कता कता फुल्दैछ फुलहरू। ल हिँड्दै जाउँ साथीहरू, हेर्दै। यस्तो सिँढी बनेको रहेछ अहिले चाहिँ। ल साथीहरू, हाम्रो सिँढी चाहिँ सकिएछ, त्यहाँसम्म मात्रै रहेछ, किनभने सायद अब बजेटको कारणले गर्दा होला माथि सबै चाहिँ नगरेको रहेछ, यति यतिसम्म रहेछ। यहाँबाट चाहिँ तल आजभोलि चाहिँ गाउँमा बस्ती छैन नि त, त्यही भएर सबै घारी छ। यो कुवामा पहिला पानी भर्न आउने बेलामा साथीहरू 3 बजे उठेर आउनु पर्थ्यो के, 3 बजे, किनभने अनि कुवाको पानी अलिक फोहोर हुन्छ नि त, मतलब अब धमिलो हुन्छ भनेर छिटो आयो भने चाहिँ छिटो अब सफा सङ्लो पानी लैजान पाउँछ भनेर छिटो छिटो आउँथ्यो कि पहिला। ऊ भक्तजनहरू नुहाएर नि फर्किसक्नु भएछ क्या हो। ऊ यता हाम्रो ठाँटी पनि बनेको छ। पहिला पहिला साथीहरू यहाँ चैते दसैँमा नुहाउन आउनेहरू भक्तजनहरू धेरै हुन्थ्यो, 700-800 जना हुनुहुन्थ्यो होइन। उहाँहरू कति टाढो टाढोबाट आउने, उहाँहरूलाई भोक पनि लाग्थ्यो नि त।
अनि त्यही भएर भोक लाग्दाखेरि अब हिजो खाजा भन्दा पनि आफूले जो जसलाई आउँछ त्यो बनाउन, अब तरकारीहरू आलुचप, अब गाउँतिर विशेष गरी तरुल पाइन्छ हाम्रो गाउँमा, वन तरुल, घर तरुल, सखरखण्डा अनि केराहरू पकाएर बेच्न राख्थ्यो होइन। त्यति बेला त 5 रुपियाँको दुईवटा डल्ला तरुल आउँथ्यो क्या त्यति बेला। अनि अहिले चाहिँ खासै गाउँतिर भएर होला खासै कोही पनि आउँदैन, अनि गाउँमा बस्ती पनि छैन के, त्यही भएर खासै हुँदैन। हल्का प्रसादहरू चाहिँ बाँड्ने कार्यक्रम चाहिँ हुन्छ हाम्रो समाजले। यता हाम्रो बाजे, बाजे नमस्कार, नमस्ते गर्नु, नमस्ते गर्नु न। हाम्रो बाजे, हाम्रो माइला बाजे, मेरो माइला ससुरा हो, तर उता माइततिरकोले चाहिँ बाजे। ए हाम्रो यताको ठाँटी यस्तो भएको छ, अहिले एकछिनपछि आउनुहुन्छ नुहाउनलाई। बाजे नुहाएर नि फर्किसक्नुभयो। अ फुपू नमस्कार। ल हाम्रो फुपू नुहाएर ट्याक्क परेर बस्नु भयो। यो युट्युबमा हाल्ने।
लुगा अहिले बसिहाल्यो।
अँ ल ल, यो चाहिँ हाम्रो मन्दिर। आची हेर न यो पप्पी, यो चाहिँ हाम्रो पप्पी हो दुइटा। यता रेलिङ हुँदैछ। यो चाहिँ हाम्रो मन्दिर, राम मन्दिर। आउँदै हुनुहुन्छ, तपाईँहरूलाई देखाउँछु साथीहरू। ला हुक्ने भाँडा त ल्याउनै बिर्सेछ साथीहरू, नुहाउन आएको रे, पानी हुक्ने भाँडा ल्याउनै बिर्सियो। ल हेर्नु होला हाम्रो दृश्य, हाम्रो पँधेराको दृश्य यस्तो छ के भिड होइन। ल हेर्नु यस्तो छ। ओइ पप्पी तिमी उता नजाऊ। ल हेर्नु है कस्तो भिड छ हाम्रो पँधेरा। यो चाहिँ पहाड हो, पहाड। ए यो चाहिँ हाम्रो रामकुवा। पानी चाहिँ यस्तै हो साथीहरू, यो पानी चाहिँ फोहोर होइन, पहिल्यैबाट नै यस्तै हो। अनि यो पानी चाहिँ हल्का अब नयाँ नखाइराखेको मान्छेहरूलाई चाहिँ बास्ना आउँछ यो पानीको, तर मलाई पनि सुरुमा बिहा भएर आउँदा चाहिँ हल्का गनाउने गर्थ्यो, अनि अहिले चाहिँ बानी भइसक्यो। तर आजभोलि चाहिँ धेरै भयो नि त नखाएको। तर यो पानी चाहिँ एकदम मिठो के, यो दाउरा घाँस गरेर आएको बेलामा भोक लाग्दाखेरि खाँदा पनि एकदम भोक मेट्ने खालको पानी छ हाम्रो पानी चाहिँ होइन। अनि ल म तपाईँहरूलाई देखाउँछु, यता पनि मन्दिर छ। अनि यहाँबाट हेर्नु पर्दाखेरि यो चाहिँ सबै पहाड हो कि साथीहरू। ल हेर्नु, यो सबै हाम्रो पहाड हो होइन। यो पहाड तल छ। यो चाहिँ पहिला सत्य युगमा रामले खोप्नु भएको अरे होइन। रामको बाणले शिकार खेल्न आउँदाखेरि यस्तो पहाड छेडेर पानी बनाउनु भएको। यो सबै पहाड हो है साथीहरू। ल हेर्नु कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि अब तपाईँहरूलाई पनि त्यस्तै अब प्रब्लम छालाको रोगहरू छ भने चाहिँ यहाँ आएर नुहाउन सक्नुहुन्छ है साथीहरू। यहाँ आएर नुहाउँदाखेरि चाहिँ सन्चो हुन्छ भन्ने मान्यता छ। बोल्न त खासै आउँदैन। ए यो हेर्नु ल, पहाड हो यो, माथि माथि यसरी पानी आइरहेछ, यसरी रस आएको। अब म चाहिँ नुहाउँछु, एकछिनपछि भक्तजनहरू पनि आउनुहुन्छ। अनि म चाहिँ झोला यहाँ राखेँ, झोला यहाँ राखेँ। यो यस्तो भिड छ कि ल साथीहरू हेर्नु, यस्तो भिड छ यो पहाडको टाकुरामा, यस्तो भिड छ। म यता जान्छु है। ल यस्तो भिड छ ल साथीहरू, ल हेर्नु कत्रो भिड होला त यहाँ। यो यस्तो भिडमा यसरी ट्याक्क खोपेर पहिला यहाँ उस गर्ने बेलामा नि यो पानी गाह्रो लगाउने बेलामा पटुकामा कम्मरमा पटुका बाँधेर, डोरोको रसीको पटुका बाँधेर यहाँ यो गाह्रो लगाएको अरे के उही बेलामा। अनि यही पानी देखेर चाहिँ हाम्रो राङकोटीहरू राङकोटवासी भएको अरे। तर दुःख त धेरै दुःख छ। यस्तो छ साथीहरू। ल अब म नुहाउन लागेको, नुहाउँछु साथीहरू। अनि एकछिनपछि नुहाएर त्यो मन्दिरमा हल्का पूजासुजा पनि गर्छु। ल कस्तो लाग्छ हाम्रो भिडियो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। उता पारी पनि यस्तो रमाइलो छ यो यस्तो पहाडमा। पहिला पहिला के, पहिला पहिला म यहाँ आएँ नि त बिहा भएर, अनि हाम्रो बुढी आमाले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि त्यो राङकोटको पँधेरा त धेरै भिड छ नानी, छेउछेउ नजाऊ है भन्नुहुन्थ्यो कि हाम्रो बुढी आमाले। मलाई याद आउँछ त्यो बेलाको। अहिले बुढी आमा हुनुहुन्न, तैपनि याद आउने के आफ्नो नातिनीहरूलाई केयर गरेको यादहरू आउँदाखेरि। ल हेर्नु साथीहरू, यस्तो पहाड छ, यस्तै यो पहाड फोरेर चाहिँ यो पानी बनाउनु भएको अरे यो कुवा। अनि साथीहरू, विशेष गरी चाहिँ होइन, यो चाहिँ एरिया चाहिँ यो चाहिँ कुकुरलाई खुलाएको अरे होइन। यो दुइटा चाहिँ अब मान्छेले खाने भयो, रामले खोपेको पँधेरा होइन। यो चाहिँ यो कुवा चाहिँ यो चाहिँ साइडमा छ, ऊ त्यो भित्र पुवाल छ, त्योमा चाहिँ ठ्याक्कै हात घुसार्दा फेरि भित्र होइन, हात घुसार्दा चाहिँ त्यहाँ बाँडको के भन्छ तीरको ऊ छ क्या, तीरको निशानी भित्र पस्छ होइन। हेऱ्यो कुवाको पानी चाहिँ कहिल्यै जिन्दगीमा सुक्दैन है साथीहरू। यो कुवाको पानी चाहिँ, यो पानीले चाहिँ नुहाउनुपर्छ। यो चाहिँ विशेष गरी राम भगवान्ले चाहिँ आफ्नो कुकुरलाई खुलाउनको लागि चाहिँ बाण हानेर पानी निकालेको थियो अरे। हेऱ्यो कुवाको पानी चाहिँ, यो टोपिल्काको पानी चाहिँ सुक्दैन है, यत्तिकै हुन्छ साथीहरू। भित्र हात घुसार्दा चाहिँ ठ्याक्क यस्तो आकार के त्यो तीरको आकार हुन्छ भित्र, तर भेट्न सक्दैन है, एकदम लामो छ त्यो पुवाल। यो चाहिँ हामी मान्छेले खाने पानी हो। अहिले चाहिँ, पहिला चाहिँ सफा हुन्थ्यो यो कुवा, अनि अहिले चाहिँ अब मान्छेहरूले पानी नखाने भएर गाउँ घर घरमै धारा भयो नि त, त्यही भएर अहिले चाहिँ हल्का फोहोर जस्तो भएको छ। ल साथीहरू हेर्दै जानु होला। हो त्यही टुङ्गाइदिनु। जाडो भयो त, जाडो हुँदो रहेछ। फ्रिजको जस्तो पानी त काँडा उम्रेको।
कस्तो चिल्लो हुन्छ है यहाँको पानी।
साबुनै जाँदैन। ल हाम्रो दिदीले यता पूजा गर्नुभयो, यता हाम्रो फुपू हजुर।
जानी नजानी। ल राम लक्ष्मणलाई हाम्रो पतिसा लक्ष्मण रामले कुकुरलाई पानी खुवाएको पाड खोपेर
ल साथीहरू, हजुरहरूको पनि यसो कसै कसैलाई कुकुरले टोकेको छ भने चाहिँ यो पँधेरामा आएर नुहाउनु होला।
नुहाउने
त्यस्तो हुँदा चाहिँ नुहाउँदाखेरि चाहिँ चोखो हुन्छ अरे होइन। कुकुरले टोकेपछि चाहिँ मान्छे जुठा हुन्छ अरे, अनि यहाँ आएर नुहायो भने चाहिँ चोखिन्छ भन्ने मान्यता छ यहाँको।
चोखो हुन्छ।
रामले खोपेको पँधेरा, रामले खोपेको पँधेरा
पहिल्यैदेखि त जताततैबारी आउँछ।
पहिला पहिला त कति घुइँचो हुन्थ्यो है दिदी, अहिले त मान्छे छैन।
आउँछ पोहोर पनि पहिला
1500 1600
अहिले त
पहिला जस्तो
25,
अब
अनि आउँदैन।
एक वर्ष त
आउनेहरू आइसक्यो, अब भर्खरको युवाहरूलाई त्यति
2500
25जना भएको,
थाहा छैन होला।
2525।
2500जना।
ए त्यही त, हो त आउने मान्छेहरू छ।
पहिला पहिला त आउँथ्यो के अरे नि ज्यादा त
पहिला पहिला त ओहो यहाँबाट उहाँसँग तरुल बेच्ने नि कति हुन्थ्यो नि है, तरुल केरा बेच्ने।
लौ न त्यो विवेकलाई फोन गर्दा हुन्थ्यो।
काँटी पुरै उहाँसम्म
फेरि मार्ची
खै त मार्ची
त लाइटर पो ल्यायो त।
माथि त राख्छ मलाई नि।
जानु नि फुपू।
जानु र धुपधुरा होइन।
हे भगवान्,
ओहो हाम्रो फुपू कपाल त कति लामो भएको हो, कर्ली हेयर।
लोचन सर, लोचन सर,
ल माको पूजा त
राम भगवान्लाई त यता कता फर्केर हो गर्ने।
हाम्रो फुपूले जान्नुभयो कि।
उमा कति राम्रो होइन नानी, टपरीमा के कति राम्रो देख्छ कि है, फुलहरू लिनलाई क्या।
हजुर उतापट्टि छ त फुपू, त्यो सुन्तलामा घुसार्नु न।
यो ढोका भएन, अब यसलाई फालेर अर्को मसिनो के नानु है, मसिनो त्यो लोटाहरू नछिर्ने गरेर क्या।
अलिकति त्यो पुठा झ्यालतिर अलि यसो
उत्तर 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 फर्केर पूजा गर्नुपर्छ क्या। हामी त यता त दक्षिण फर्केको भयो।
पूर्व पश्चिम उत्तर त हो त नि, त्यतै यतै हो नि त
ओहो,
ल
मन्दिर।
यता होइन पूर्व पश्चिम अझ
टिका त हामीले लाउने हो कि पछि लाउने? अझ पैसा त चढाउनु बिर्सेको।
तिमीलाई पूर्व पश्चिम परे पोखरा
लौ न लौ न पोखरा यता भयो, के अरे उत्तर यता भयो, पूर्व यता, यता त दक्षिण हो।
पूर्व यता।
हो। मेरो त कण्ड मात्रै देखायो कि
सबैको त्यही हो दिदी,
होइन, अलि यसो यसो फर्के
देखेको छ हामीलाई नि
देखे के ल
भयो।
सम्झना हुन्छ।
यसो अनुहार यता यता नि फर्कायो है।
वाइफाई त थियो ठुलो बाबु
ल हो त्यही हो।
तिमी त्यही भित्र त्यो फुल अलिकति झुक्काउ होइन हालेछ खै पाले खै जलाउन हालेछ उसको माटीमा
आची काले लाइटर त लोयो उता।
जम्मै त माता
यता हाम्रो बुढोले पूजा गर्दै हुनुहुन्छ।
खाटमा छोड्यो।
के माग्ने हो काले राम भगवान्सँग?
बाहिर आज बाहिर गोजियन, बाहिर गोजियन
माथि पनि डोल होइन।
पैसा ल्याए खुजुरा पैसा यहाँ लाउनु यहाँ गरेर दिन त
यी मैसँग छ रुपियाँ।
छ
ए बिहा कसैलाई त राख।
ल यता पूजा गर्ने मान्छेहरू नुहाउनेको घुइँचो लाग्दैछ साथीहरू।
त्यो विवेकहरू
ल भक्तजनहरूको सवारी हुँदैछ, ऊ माथिबाट नि आउँदैछ। ए बल्ल पूजा गरेछ। आच्छा अघि त मैले घन्टी बजाउनु बिर्सेछ नि,
अहिले बजाऊ है।
बल्ल पो त मैले।
यहाँ आयो अब बर्तन
बर्तन
है, छुट्याउन अझ निकाल न, निकाल।
यसरी यसरी आफै
यो फुकाउनु त मिलाउनु।
नानी हो, यत्रो ठुलो भइसकेछ।
उहाँदेखि नआएको होइन, सोध्दै सोध्दै आएको नि।
ए निरनले मुखै धुला छैन, यसले के धुप हाल्छ, भर्खर उठेर आएको।
त्यहाँ पनि होला, खोइ त्यहाँ पनि है। है, दुईजना तिनजना भयो है खान्छ।
ओ यता चाहिँ प्रसाद दिइसक्यो, बाँडिसक्यो।
भइसक्यो।
अब हाम्रो फुपूले पाउनु भएन।
जाऊ ए राख्ने न काट, फेरि 5 रुपियाँ पाँचजनाको होला के भन्छ। ल धेरै पढाइ गान्छे ल, अब एकजना आयो त पाँचजना पुग्छ। नानी 5 रुपियाँ
ए
ल कति पढेछ, धेरै पढाइ नानी है, प्रसाद खायो।
लाउनु दिदी।
ए होला मजाले लेड्याङ लाएर लाने न होला ल भन्छ, धेरै पढाइ सानो ल है। मैले त यी
ल अब पुवा पकाउँछु म।
नानी
यहाँ हाम्रो यता प्रसाद बन्न लागिरह।
अब भुट्न पर्यो है नानी।
भिजाउनु पर्दैन, डाइरेक्ट हाल्ने हो।
अँ त्यतिकै हो।
बना भाइ
यता प्रसाद काट्दैछ।
ल नानी
हामीसँग जान्छ अरे है।
ए बाबु तपाईँ त धेरै नै भयो क्या आएको, कति भयो अरे? भयो नि भेना दुलो भयो नि म त।
ल म चाहिँ यता प्रसाद पकाउनु लाग्यो। प्रसाद
हजुर त्यहीँ जाने भनेर बसेँ हजुर, हेरौँ अब फेरि अब 2 महिना जति।
उही
यता पनि उस गर बाबु, यता
तेल धेरै भयो क्या हो दिदी?
कताबाट आउनुभएको अरे नानी?
ल बाबाले बोलाएको।
ए बल्ल अघि नै आइदिए मामाले लगेर।
योमा त दाबिलो हुनुपर्ने हो क्या है।
तिमी बनाउने ल समात।
कस्तो खालको रहेछ त?
यता होइन कि यता हो,
यता हो कि यता हो? भयो, देखाइराख्नु त पर्दैन।
पानी दिने हो।
अँ एकछिनमा।
यताउता यताउता सबै घुमाऊ।
अँ उता उता नि देखाइ हुन्छ।
धेरै हिँड न, यसरी घुम्दै हिँड, त्यो देखाउँदै मलाई होइन कि।
मिनी मजाले यो राम आयो, लक्ष्मणलाई अघि नै नि उठाएको, ए उठाउन बाबु छिटो।
यो मगको त
अहिले खोज्नु जाने हो कि?
कता जाने रे?
सीता भेटे होइन अरे, हँसाइदियो।
नहाँस्नु भयो।
सीता त आजभोलि त वनमा
वनवास गर, वनवास गए खोज्नु जाने हो,
वनवास गह सीता त।
अब हामी पनि जानु पर्ला नि खोज्न।
त्यही त नि।
ए पा अहिले रातो भइसक्यो कि किन आत्ते गर पहिला पानी सकेर
रातो त कलर हाल्देऊ न भइहाल्छ नि,
पाक्नु पनि पर्यो नि।
रातै बनाउने भने त कलर हालिदिनु।
अहिले रातो भएर
बेग्दै।
कति जति गयो अरे बाबु? तिनीहरूको बगल कति जति थियो?
तिनीहरूको त कतिजना थियो हौ, 9 जना थियो होला हौ। केटीहरू सिधो गरेर त
10, 11।
म चाहिँ प्रसाद गरेर चाहिँ साथीहरू अब यहाँ फेरि म भाङ हालेर लट्ठै पारिदिन्छु।
उयो नाइ बाबु 12
भाङ त हाल्ने।
शिवरात्रिमा हो यो त होइन है।
15
शिवरात्रिमा हो।
त्यस्तो गर्नुपर्ने हो के यहाँ नि चलन।
22 25 25 3।
बिउदाइ नुहाउनु।
होइन, अलिकति पानी तताउनु पर्ने रहेछ।
आज त के को मान्छे भनेर कुरेर बस्ने हो र झ्यामझ्याम नुहाउने हो नि।
मान्छे त्यो आइमाईको आउट गर्न आउने भयो।
अँ आज
हुन्छ त, टाउको मात्र नुहाउने हो क्या?
हात मात्रै धोएर आउँछ।
लुङ्गी ल्याएन, लुङ्गी लिएर आएनौ?
जाने हो।
कट्टुले कामै गर्दैन नि, लुङ्गी ल्याउनु पर्छ आज त।
यहाँ हाम्रो मोटे दाई,
आज निकालेको हो र
हिजो पनि
मोटे दाई त हेर्नु न,
के चर्को भयो भने डढ्छ के,
हिँड रामलाई के अरे पँधेर सोहोर्न भने
मोटे दाई, बेला दाई,
के भन आयो त्यो?
र पो सीता भेट्टाउँछ भनेको।
धेरै आगो लाग्यो भने डढिहाल्छ क्या, आस्ते आस्ते पकाउनु पर्छ।
ओर्कालो बनाइदिएको नानी।
रामसीताले त फेरि केही खाँदैन कि है यो दारू पानी त। होइन, यसो खाने भयो त उसैको नामतिर यसो हुनु एक दुई गिलास सुरुक सुरुक पार्नु हुन्थ्यो भनेर हो के अरे।
रामसीताले त खानु
त्यही त।
अङ्कल त्यो समातिदिनु
शिवरात्रिमा भयो भने
अलिअलि बेसार नि ल्याइन है।
पर्दैन सुजीमा त
बेसार त हाल्छ नानी, हाल्दैन?
यसरी पानी हाल्दैछ नत्र जरामा डढ्छ।
हाल्दैन।
ए नानी सबै पकाए हाल्यो है।
अँ 5वटा होइन? अँ
दुईवटा पोकामा पुग्यो तेल?
पुग्यो, पुग्छ।
साह्रो नै हाँसी खानु ढ्याङ पनि जित नि। चिनी पहिला भुटेको भएदेखि रातो हुन्थ्यो क्या।
टाँसिन्छ क्या, डढ्छ क्या फुपू चिनी पहिला हाल्यो भने त।
बोल्नु न।
ल है साथीहरू, हाम्रो के भन्छ यसलाई, सुजी चाहिँ पाकिसक्यो, प्रसाद
सुजी
प्रसाद
यस्तो भयो हाम्रो सुजी चाहिँ।
फेरि त्यो दानबहादुर बाबालाई फोन गरेर भने त
खाना छ नि राङकोट आउनु।
पानी पनि लिएर जाऊ भन।
अर्को वर्ष होइन पूजा गर्न। ल
ल पाक्यो, रेडी भयो।
छ्यामाहरू आउनु रहेछ नि, हामी पनि थाहै भएन।
त नि हाम्रो बुहारीको छ्यामा रहेछ क्या फेरि हाम्रो माइजू त।
ल अँ मेरो छ्यामा हो त,
हो,
ल, यो त छ्यामाको छोरीको छोरी हो नि त, यो त छोरी नै हो मेरो नि।
हाम्रो माइजू हो नानी, मैले फेरि माइजू हो, हाम्रो माइजू।
अब
छ्यामाको आमा र मेरो दुधु आमा दिदी बहिनी हो के?
यो चाहिँ
अँ एउटै दिदी बहिनी।
नातो खोज्ने हो भने त मगर
उसै आमा पार्टी आउला नि त।
त्यही त मगर माथिबाट आउँदैछ पूजा गर्ने मान्छेहरू। अँ कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ।
हो त्यो एउटा प्रसाद मलाई नि बनाउ त कान्छी, देखाउनुहरू मात्रै।
ल साथीहरू हजुर पनि आउनु होला है।
तल जाउँ न, तल गएर देखाउनु।
अहिलेको साल यस्तै भयो, अर्को वर्ष चाहिँ चैते दसैँ रामनवमी पारेर आउनु होला।
अहिले त मान्छे धेरै छ के।
यहाँ नुहाउँदाखेरि एकदम राम्रो हुन्छ अरे। देखाइसक्यो। नुहाउने मान्छेहरूलाई त के देखाउनु बिचरा। यता नुहाउँदै हुनुहुन्छ पँधेरामा। हजुर उता पनि छ, यो पनि हो। अहिले नुहाएर भ्याएर यो चाहिँ टाउकोमा अलिअलि छर्के हुन्छ क्या। उता छ ठुलो कुवा त। ल हेर्नुहोस्, हाम्रो भक्तजनहरू आउँदै हुनुहुन्छ, कोही यता नुहाउँदै हुनुहुन्छ। आउनु आउनु, हजुरहरूलाई स्वागत छ हाम्रो पँधेरामा।
नमस्कार।
नमस्कार नमस्कार। मेरो युट्युब च्यानलमा आउँछ यो, सब्सक्राइब गरिदिनु ल, Rana Magar Kalpana YouTube channel.
Rana Magar Kalpana.
हजुर।
हस् हस्, ओके।
कसरी सब्सक्राइब गर्नु?
ओ
अहिले म सिकाइदिन्छु हजुर।
सिकाइदिनु पर्यो।
अँ डाटा चाहिन्छ।
जुत्ता कता राख्नु?
जुत्ता यतै राखेर जानु सजिलो हुन्छ।
लाइक भनेको हजुरले
ल आउनु आउनु, सबैजनालाई स्वागत छ हुन्छ हाम्रो पँधेरामा।
त्यहाँ सब्सक्राइब भन्ने हुन्छ त्यहाँ।
यो चाहिँ हाम्रो आमा समूहले वितरण गरेको प्रसाद है साथीहरू, राम भगवानको प्रसाद।
हजुर।
बनाएको।
राधे राधे राधे।
अघि दुईजना खाएको त धुवा डुम्रे बेसी गरी पनि आएको।
ल हिँड्नु अघि अघि।
यता हाम्रो भाइलाई देखाइदियो अरे कि।
हजुर हिँड्नु न, मैले देखाइरहेको छु, मैले देखाइरहेको छु। हजुर हिँड्नु ढुक्क भएर।
ल म यो भाइसँग के भनेको अरे भाइ? ल भाइको नाम भन्नुहोस् त, कहाँबाट आउनुभएको?
उता दमौलीबाट।
दमौली उहाँबाट आउनुभएको? ए ल ल, कस्तो लाग्यो त नि यहाँ पँधेरा हाम्रो?
राम्रो।
राम्रो मात्रै हो। अब त्यहाँ प्रसाद खाएर जानु ल, त्यहाँ प्रसाद बाँडिरहेको छ, प्रसाद खाएर जानु है।
ल।
हजुर हेलो, हजुर हजुर। ओहो राजा, हामी त आएको यता।
ए प्रसाद ऊ त्यहाँ बाँडेछ के, दिन्छ के, जानु न, तपाईँहरूलाई दिनको लागि बनाएको हामीले। ल अब चाहिँ पूजासुजा गरेर भ्याइन लागिसकेछ, अझै आउँदैछन् भक्तजनहरू। आउनु आउनु। आन्टी हजुर कहाँबाट आउनुभएको?
म उदेनढुङ्गा।
उदेनढुङ्गाबाट? ए ल ल, अर्को वर्ष पनि आउनु है।
अहिलेसम्म 4 वर्ष भयो।
ए चारचोटि हुनुभयो? ल ल, धन्यवाद।
पहिलाको भन्दा धेरै सुधार भएको रहेछ।
हजुर त्यही त। अब फेरि यस्तो के गाउँमा खासै मान्छेहरू पनि छैन, बस्ती नभएपछि चाहिँ अलिकति उस नै भएन क्या।
प्रसारको कमी पनि हो।
हजुर।
यसमा।
ल ल हुन्छ, धन्यवाद आइदिनु भयो। ल जानु जानु। हाँ किन नमिल्ने? कसले भने? को को आएको हो? ए माथिबाट पनि थुप्रैजना आउँदै हुनुहुँदो रहेछ।
केमा आउँछ अरे यो भिडियो हेर्नको लागि?
ए यो चाहिँ युट्युब च्यानल राणा मगर कल्पना है, टुङ्ना टिभी छ।
राणा मगर कल्पना।
हजुर, सब्सक्राइब पनि गरिदिनु है, कमेन्ट पनि गर्नु होला। कस्तो लाग्छ हजुरलाई? हजुर अँ। ए यता भजन सुरु हुन ला। ए मादल बजाउनु जाऊ के, मादल बजाउनु त्यहाँ।
नानी।
हजुर मादल बजाउनु जाऊ भनेको विवेक।
जान्छ नचाहिँदो कुरो। तेरिका।
मुहे माइलालाई झन् पानी लैदियो भनेर त। लैदिनु लैदिनु।
खान्छ पनि है बरु। नानी प्रसाद पनि लैजाऊ। नानी भगवती।
ल यहाँ हालिदिनु त भाउजू।
तिमी चिने रहेछ त नि। काँचली होला मात्रै।
त्यो हालिदिनु।
पुवाका।
दुईटा भए हुन्छ क्या, एउटा दिदी।
अँ त
120 हो र 150 होइन भाइ। ल दिदी।
उसलाई खै
लगिदिने मुखेमाइलो बुढोलाई।
दुईटा है, एउटा हजुरले भरेर लैजानु।
एकबाटको के पैसाहरूको नाम
एकछिन बस्नुहुन्थ्यो भनेको त झन्।
के लैदिनु लैदिनु बिचरा पानी
पानी पानी है, पन्ध्रको पानी है।
अँ के
सधैँ सधैँ पानी खुवाउनु पाएँ।
त्यही भने अरे, बेसरी खानु मन गरे अरे, लैदिनु त नि।
चाट्न सजिलो हुन्छ।
पानी खान मन गरे
पधेर पानी खान्छु भन्थ्यो अरे बिमारीले, फेरि अहिले त फेरि चापा चाप भयो अरे।
चापा चाप बाहिरतिर जानु पर्यो। कस्तो एकछिन रमाइलो गरेर जान मन लाग्थ्यो मलाई।
हुन्छ।
पर्ने भने नि तपाईँहरूसँग फोन नम्बर छ?
होइन, हाम्रो गाउँको
ए यहीँबाट जान्छ नि एउटा जिप, पर्ने भने नि पर्खिन्छ।
पर्खिन्छ नि।
त्यो त सरोजको गाडी त यताबाट
यता जान्छ नि सरोजको त। सरोजको त जामदेतिर जान्छ, हामीलाई जानु त उहाँ सुरजको बसो ब्यागनबाट
भक्ति आए मन्दिरमा ढोका खोल राम, भक्ति आए मन्दिरमा ढोका खोल राम।
गाउँको सबसे मोटो मान्छे यही हो।
हेर यता हालेको, यो हालेको यता। ऊ त्यता आएको देखाउनु, उताबाट मान्छेहरू आएको।
हजुरलाई देखाउने नि।
उता के?
धेरै लामो भयो, काटिदिउँ है। यहीँ हो नि काट्ने होइन?
हँ? खै? यहाँ गरे नि हुन्छ, यहाँ गऱ्यो भने नाच्ने जस्तो गिँदै छैन।
कुकुरले खाइदियो त्यहाँ त। खाइदियो कुकुरले त्यो जुठो भयो।
होइन, अहिले यहाँ दिन्छु नानी, यहीँ दिन्छु नानी।
हे रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको।
यता आउनु भयो, यता यसरी।
अब यिनीहरू नाच्ने नै भयो क्या हो। भाइले बजाइदिनु है मजाले।
म त आउँदैन कि।
मान्दैन के।
यस्तो म त के वनमा कोही नहुने, नुहाएर मात्रै कोही मान्छे हुन्नन् भन्ने थिएँ कि मलाई कहिले।
त्यो ढिलो मात्रै बजाउनु।
ए सुनेन।
ड्याङ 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 हाल्छु त गीतै रोक्नु न।
ताल फर्काएको पनि थाहा भएन क्या बजाउनेलाई।
तपाईँहरू पनि बस्नु नि यहाँ।
यहाँ बसेर गीत आउनु भनेको के?
यहाँ मादल बजाउनु अलि अप्ठ्यारो भयो।
होइन तपाईँ काटौँ है।
होइन भएनले त बस्नु भनेको।
मैसु किनारैमा किन दिउँला बगाउन, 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 मैसु किनारैमा किन दिउँला बगाउन।
हो त्यो
हरिको।
नानी ऊ प्रसाद
सुमेश यो छोरो त यो एकछिन नबस्ने क्या, हिँडेको हिँडै।
साथीहरू।
बस्नै दिएन नि राक्षसहरूले। ओइ ओ हरि, उनीहरू आत्तिएको गयो माथि।
रामलाई फुलको माला हरि हरि होला नि। पख के सँगै जाने के? हँ, कस्तो भ्याइयो र उनीहरू त्यो लास्ट अनि त्यो प्रसाद बाँडेर जाने हो सबैजना।
जाने पनि जान्दैन, भने पनि मान्दैन। भोलि चाहिँ घरमा हेर्नु भिडियोमा।
ए यो त भ्लग बनाएको क्या?
हजुर, मलाई सब्सक्राइब पनि गरिदिनु है, मेरो राणा मगर कल्पना युट्युब च्यानल। हुन्छ,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै।
राणा मगर कल्पना। खै मादल। हजुर, भिडियो गराएको हो, युट्युबमा राख्ने।
रामको गीत कसो लाउँछ कि?
त्यता नि है, अझै भ्याएन।
युट्युबमा हाल्नु मिल्छ।
हजुर, मेरो च्यानल हो क्या, युट्युब च्यानल, सब्सक्राइब गरिदिनु ल। मेरो राणा मगर कल्पना हो क्या, युट्युबमा गएर राणा मगर कल्पना हान्नु आउँछ क्या।
आफूले त पानी लाने भाँडा पनि ल्याइएन भाइ। बट्टालाई भए त लानुहुन्थ्यो। ए बाबाले आएको अलिकति लैजाउँ न घर छुट्याउँ है अलिकति मलाई। यति भए पनि हुन्छ नि त। ल्याउँदै ल्याइन कि केही पनि छैन, मन्दिर पनि छैन, केही पनि छैन भने अहिले यस्तो राम्रो नि।
ठुलो घरमा कहिले आउनु भएको थिएन र?
पहिल्यैदेखि आउँथ्यो भनेर त राङकोटे दिदीले त पहिला नि भन्थे, अनि अहिले त तिमीलाई हामी जाने भनेर सोधेन पनि भन्थ्यो होला नि मलाई।
होइन फेरि एक फन्का नाच्नु न। भयो। फेरि एक फन्का नाच्नु न, एक फन्का। यहाँ भर्खर खिच्न लाग्छ, एक फन्का नाच्नु भनेछ ल।
गीत झिक्नु न, गीत झिक्नु।
जानु।
ल साथीहरू, हाम्रो पूजा चाहिँ सकियो, अब हामी गाउँतिर लाग्यौँ। उकालो।
रामनवमीको।
रामनवमीको दिन भारी बोकेर स्याहा स्याहा भएर उक्लिदेखाउँ। साथीहरू, कस्तो लाग्छ हाम्रो video? Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। विशेष गरी अर्को वर्ष चाहिँ हजुरहरू पनि आउनु होला हाम्रो रामकुवामा नुहाउनलाई। बोल्नै सकेन। ल बाई बाई गरिदिनु। ल भन्दै अब बिदा हुन्छु। Bye bye, bye bye.